सजिलो हुन्छ भने निकाल्दा नि। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ, फेरि पनि स्वागत छ हाम्रा सम्पूर्ण प्रिय दर्शकहरूलाई। आज को यो बुधबारलाई हामी अलिकति विकास, समृद्धि, स्थानीय सरकार, अलिकति कर्णाली, जुम्ला, सिन्जा यसका विभिन्न आयाममा रहेर कुराकानी गर्ने कोसिस गर्दैछौँ। आज हामीसँग सिन्जा गाउँपालिका जुम्लाका गाउँपालिका अध्यक्ष पूर्णप्रसाद धिताल हुनुहुन्छ। अध्यक्षजी स्वागत छ, गुड मर्निङ।
हस्, गुड मर्निङ, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
कहिले आइपुग्नुभयो काठमाडौँ?
म काठमाडौँ आज 3 दिन भयो।
ए के प्रयोजन थियो, उद्देश्य खास के थियो? ठ्याक्क सरकारले नीति तथा कार्यक्रम बनाउने बेलामै किन काठमाडौँ आउनुभयो?
त्यस्तो उद्देश्य यो नीति कार्यक्रम बन्ला, त्यसमा हामीले सुझाव दिउँला भन्ने त्यो रहेन के अरे। मुख्य आफ्नै काम थियो पुरानो। हाम्रो पालिकामा हामीले सिजा बहुप्राविधिक शिक्षालय स्थापना गर्ने भनेका छौँ। सबै प्रक्रिया अगाडि बढाएको छ, तर त्यसमा बजेट भएन अनि पठन पाठनलाई अनुमति गएन, त्यसको लागि आएको हो।
ए ए ए
अनि अरू पनि थियो, सिजामा अस्पताल स्थापना गर्ने हाम्रो उद्देश्य छ, त्यसको लागि पनि आवश्यक पहल गरौँ भन्ने हिसाबले आएको हो।
हजुर।
अन्य विकास निर्माणका कामहरू के कसरी अगाडि बढाएका छन्, हाम्रो केही परियोजना बाँकी छन्, तिनलाई पनि हामी कम्प्लिट गर्नको लागि अलि प्रयत्न गरौँ भन्ने हिसाबले आएको हो। अब सबै सरकारको ध्यान उता नीति कार्यक्रममै छ, अब यता हाम्रो कुरा सुन्ने अहिले त्यो वातावरणै सरकारको भएन।
ए भनेको अहिले काठमाडौँ आउनुको, मन्त्रालय धाउनुको, निकायहरू धाउनुको खासै उद्देश्य परक नहोला?
अहिले त्यस्तो छैन, तर पहिलेको भन्दा यो अहिले यसपालि यो ठिकै पनि लाग्यो। ठिक छ, हाम्रो कुरा सुनिएन भन्ने कुरा त भएन, तर अहिले के रहेछ, पहिला
देशको कुरा एकैचोटि सुन्नुहोस् होइन?
देशकै कुरा सुन्नुहोस् न, अब पिस पिसमा भन्दा पनि प्याकेजमै सुन्नुहोस्, यो ठिकै छ।
नाइस।
यसलाई हामीले चाहिँ आफ्नो असन्तुष्टि भन्दा पनि राज्यको लागि यो ठिकै भएको हो कि भन्ने लागिरहेको छ।
भनेको जुम्लाबाट तपाईँ कुनै पनि आफ्नो कार्यक्रम, आफ्नो योजना लिएर मन्त्रालयसम्म धाउनुपर्ने यो बाध्यता त मिठो बाध्यता होइन नि, होइन?
होइन,
भनेको यो बाध्यता अन्त्य होस् भन्ने चाहना हामी सबैको छ, होइन? भनेको गाउँ गाउँमा सरकार भनिएको छ, घर दैलोको सरकार भनिएको छ, संविधानले अधिकार दिएको जनताको सबैभन्दा नजिकको सरकार भनिएको छ स्थानीय सरकारलाई। तर गाउँपालिका अध्यक्ष, उपाध्यक्ष भनौँ न प्रतिनिधिहरू चाहिँ काठमाडौँसम्म, प्रदेश राजधानीसम्म धाउनुपर्ने बाध्यता छ। यो बाध्यता कसरी हटोस् भन्ने चाहनुहुन्छ?
वास्तवमा यो बाध्यता हट्नको लागि हाम्रो संविधानले जुन परिकल्पना गरेको छ, अब निश्चित सीमा राखेर स्थानीय सरकारले जनताका दैनिक आवश्यकताहरू पुरा गरोस्, प्रदेश सरकारले त्योभन्दा अलिकति माथिल्लो खालको चाहिँ बजेट योजनाहरू कार्यान्वयन गरोस् र समग्र राष्ट्रलाई प्रभाव पार्ने खालका कुरा सङ्घीय सरकारले गरोस् भन्ने जुन खालको कल्पना छ, त्यसलाई कार्यान्वयनमा लैजाने हो भने हामी स्थानीय सरकारका प्रतिनिधिहरू राजधानीमा आएर विभिन्न मन्त्री अबदेखि विभिन्न खालका कर्मचारीहरूसँग गएर हारगुहार गर्नुपर्ने, त्यस्तो चाकरी जस्तो त्यो के पटक पटक गइराख्नु भएको छ। पुरा उहाँहरू चाहिँ कुनै भगवान् जस्ता हुने, हामी चाहिँ भक्त जस्ता हुने, पुरै त्यो एक खालको अनुनय विनय गर्नुपर्ने यो अवस्था राम्रो होइन, यो नहोस् भन्ने चाहेको। अहिलेसम्म 3 वर्षमा लगभग यस्तो यस्तै भयो, धाको धाई धाको धाई गर्ने यो अहिले पनि त्यही हुन्छ कि कहिलेकाहीँ छुट्छ कि हाम्रो भन्ने त्यो पिर चिन्ता थियो।
धाकोधाई गर्नुपर्ने
अब अहिले त्यो वातावरणै रहेन। अहिले कुनै त्यस्तो योजना आयोजनाहरू हाम्रो विकासका अधुरा कामहरू पुरा गर्ने हिसाबले आयो भने सङ्घ सरकारलाई धन्यवाद दिनुपर्ने हुन्छ, किनकि हामीले बिना उहाँहरूलाई त्यो रिक्वेस्ट नगरेकै कारणले आयो भन्ने अर्थमा बुझ्नुपर्छ अटोमेटिक।
अटोमेटिकली सरकारले चिनेछ नेपाल।
यदि अहिले पनि त्यसो आएन भने योभन्दा त पहिले ठिक थियो, कमसेकम भनेर त आउँथ्यो। अहिले त भन्ने वातावरण पनि सुन्ने
आयोजना पनि आएन, भन्ने ठाउँ पनि आएन भन्ने खालको अवस्था, सायद त्यो अवस्था बन्दैन होला अध्यक्षज्यू, होइन?
ठाउँ पनि आएन। त्यो मलाई तपाईँ हामी सकारात्मक हुनुपर्छ। अब अहिले हामीले विरोध गर्नुभन्दा त्यो आशंकै गरिराख्नुभन्दा त अहिले चाहिँ आशावादी हुनुपर्छ।
किनकि अहिले हो यतिको शक्तिशाली सरकार बिरलै बन्छन्, होइन? भनेको अहिले यदि राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का हुन सक्ने हो भनेदेखि सरकार ढल्ने र बनाउने खेलमा लाग्नुपर्ने जरुरी छैन।
छैन, अब छैन,
भनेको त्यो एउटा सुखद कुरा हामी नेपालीको लागि। कति भोग्ने, कति 9 महिना, 8 महिना, 7 महिनामा मन्त्री प्रधानमन्त्री फेर्ने अवस्था होइन। भनेको अहिलेको युवाको नेतृत्वमा सरकार छ, बालेन नेतृत्वको उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वको सरकारप्रति तपाईँ एउटा गाउँपालिका अध्यक्ष, तपाईँको सरकारको नेतृत्व गरिरहनु भएको छ, कतिको आशावादी हुनुहुन्छ?
होइन। अब म जतिको नेपाली जनतालाई आशा छ, मलाई पनि त्यत्तिकै आशा छ। म पनि जनताकै एउटा नागरिक हो र त्योभन्दा अगाडि जनप्रतिनिधि पनि हुँ।
हो नि, हो,
अब अहिले जनताका आवश्यकताहरू, आशा आकाङ्क्षाहरू पुरा भएन भने कहिले होला? किन अहिले न्यु गर्ने ठाउँ त्यो यो भएन ऊ भएन भने बहाना बनाउने कुनै पनि त्यो इन्तु किन्तु परन्तु भन्ने केही छैन नि।
छैन, अप्सनै छैन।
सिधै सरकारले जे चाहन्छ त्यो सरकारले गर्छ।
हो,
बरु चाहिँ केही पुराना नीति नियमहरू, कर्मचारी तन्त्रको त्यो पुरानै मनोविज्ञानहरू, हामी जनता जनप्रतिनिधिहरूको पनि कतिपय पुरानै चाहिँ त्यो कमी कमजोरी भन्ने कि पुरानो खालको त्यो मनोविज्ञान, त्यसले केही असर पार्ला, त्यो टोटल चाहिँ निर्मूल हुन्छ भन्ने होइन।
हो
तर सरकारले चाह्यो भने त नहुने के छ र?
भनेको
सरकारले जनतालाई उनका आवश्यकतालाई ध्यान दिने हो भने वास्तवमा यहाँ काम गर्न गाह्रो त्यस्तो छैन जस्तो लाग्छ मलाई।
फेरि अर्को एउटा कुरा के भन्दा उहाँ आफै स्थानीय सरकारको नेतृत्व गरिसक्नु भएको भनेको समस्या थाहा छ उहाँलाई, स्थानीय सरकार कसरी चल्छ, कहाँ कहाँ समस्या छ, व्यवहारगत प्रक्रियागत समस्याहरू भन्ने कुरामा सायद उहाँ एकै महिनामा जज गरिहाल्नु हतार पनि हुन्छ होला अलिकति, होइन? त सायद स्थानीय सरकारका समस्याहरूलाई उहाँले बुझ्नुभएको छ र बुझ्नुहुन्छ होला, त्यो पनि नीति तथा कार्यक्रम, बजेट र कार्यान्वयनको पाटोमा सायद, होइन? अब अस्ति सार्वजनिक भएको नीति तथा कार्यक्रम सरस्वती तपाईँले सुन्नुभयो, हेर्नुभयो होला, कस्तो लाग्यो छ त्यसको अलिकति टिप्पणी, सकारात्मक टिप्पणी?
यस्तो छ, अस्ति अब त्यो धेरैको टिप्पणी आइसकेका हुन्छ, त्यो आम रूपमा आउने देशको नेसनल लेभलमै हुने उसलाई चाहिँ मैले त्यस्तो धृष्टता गर्दैन, मैले त्यति धेरै चाहिँ तर मेरो आफूलाई लागेको कुरामा
ओके,
नीति तथा कार्यक्रममा त्यस्तो खासै नयाँ चाहिँ देखिएन है। जे छ त्यसो त्यो पुरानै त्यो डब्लुएको जस्तो हो। अन्त भाषा शैलीमा त नयाँभन्दा पुरानै चाहिँ अलिकति हुन्थ्यो, नयाँमा त भाषा पनि त्यति राम्रो मिलेको देखिँदैन। अब नयाँ नीतिमा चाहिँ अब यस्तो हुन्छ है भनेर त्यो छुट्टै आशा गर्ने ठाउँ त्यस्तो रहेन। खालि नीति यो बजेट उत्पादन के भन्छ यो 7% वृद्धि दर, आर्थिक वृद्धि दर भन्ने छ, त्यो त त्यो गजब देखिन्छ।
आर्थिक वृद्धि
त्यो कार्यान्वयन भयो भने त त्यो गजब, फेरि कार्यान्वयन हुने हो कि भन्नु पनि पाउँदैन नि हामी, किनभने अघि हामीले भनिसकेका छौँ अहिले हतार हुन्छ त्यो कार्यान्वयन।
हो, अहिले हतार हुन्छ। हो,
यदि त्यो 7% वृद्धि भयो भने त त्यो सबभन्दा बढी हामीले चाहिँ गर्व गर्नुपर्ने, आशा बनाउनु पर्ने त्यसैमा छ, किन उत्पादन बढ्ने हो नि। हो,
7% आर्थिक वृद्धि भनेको त्यसका सूचकहरू त अनेक हुन्छन्, होइन?
अनेक छन्, अनेक छन्।
गाउँ गाउँमा नागरिकलाई छुन्छ त्यसले।
अब हामी सिजा गाउँपालिका अथवा एउटा गाउँपालिकाको जनप्रतिनिधिले, अध्यक्षले हामीले अब त्यसलाई आधार बनाएर हामी आशावादी हुने ठाउँ, किनभने उत्पादन बढाउन सकिए पो हाम्रो जनताको जीवन चाहिँ उन्नत हुन्छ, हाम्रो विकास निर्माण अगाडि बढ्छ, हाम्रो चाहिँ आवश्यकताहरू सबै पुरा हुन्छन्, असुविधाबाट सुविधा हुने, अभावबाट चाहिँ पर्याप्ततामा हामी आउने हुन्छ।
हो,
त्यो आर्थिक वृद्धि दर कसरी कायम गर्न सकिन्छ त्यो सरकारको कुरा हो। बरु सरकारले नीति कार्यक्रम ल्यायो भने वृद्धि दरका अब हामीले त्यसमा सहभागी हुने, सहयोग गर्ने, सपोर्ट गर्ने त्यो कुरा चाहिँ रहन्छ।
राष्ट्रसभाका सांसदहरूले भनिराख्नु भएको छ, सभापति स्वयंले पनि भनिराख्नु भएको छ कि यसभन्दा अगाडि जस्तो बजेट वितरण हुँदैन अहिले भन्नाले वितरणमुखी कुन नेताको कति शक्ति छ, कति सामर्थ्य छ, कति पहुँच छ भन्ने कुराले कुनै पनि अर्थ राख्दैन। वैज्ञानिक तवरले बजेट वितरण हुन्छ, जहाँ आवश्यक छ त्यहाँ हामीले बजेट पठाउँछौँ भनिराख्दाखेरि सायद सबैभन्दा बढी बजेट चाहिने प्रदेश कर्णाली प्रदेश हो, विकासको हिसाबले, सम्भावनाको हिसाबले र आवश्यकताको हिसाबले। तर यसभन्दा अगाडि के हुन्थ्यो, सबैभन्दा कम बजेट जान्थ्यो, कम मध्ये एउटा, होइन? भनेको यसपालि वैज्ञानिक तवरले बजेट विनियोजन हुँदाखेरि जुम्लामा, के अरे कर्णालीमा, जुम्लामा, सिन्जासम्म पनि बजेटले मजाले सकारात्मक तरिकाले छुन्छ, स्पर्श गर्छ भन्ने कुरामा आत्मविश्वास राख्नुहुन्छ?
त्यो राख्ने, तर आत्मविश्वास राखिन्छ। त्यति धेरै आशा गर्न सक्ने अलिकति केही ठाउँ किन रहेन भने वित्त आयोगको जुन केही क्राइटेरियाहरू छन् त्यसमा केही संशोधन भएको छैन। जनसङ्ख्या र भूगोलको कम्बिनेसनबाट त्यहाँ चाहिँ बजेट पठाउने खालको हाम्रो संयन्त्र त्यस्तो छ। अहिले त्यसमा केही सुधार भएन। जस्तो भूगोललाई बढी प्राथमिकता दिने गरिकन नीति कार्यक्रम आएको भए झन् बढी आशावादी हुन्थ्यौँ।
हो, सम्बोधन हुन्थ्यो।
अब जनसङ्ख्या र भूगोल भन्छ, अब हाम्रो त जनसङ्ख्या कति छ र?
हो हो
कर्णालीको तपाईँको पुरानो के खास कर्णाली हुन्छ, पुरानो चाहिँ कर्णाली साबिक कर्णालीको भन्नु पऱ्यो, मैले फेरि भाषा त्यो के साबिक कर्णालीको 7 लाख जनसङ्ख्या हो।
हो
अब त्यत्रो भूगोललाई, त्यही भूगोल पनि राज्यको भूगोलमा 15% थियो, अहिले त 21% भूगोल छ। अब त्यो 21% भूगोललाई अगाडिको त्यति ठाउँलाई त्यहाँको सानो जनसङ्ख्याले 17-18 लाख जनसङ्ख्याले त्यो कभरेज गर्दै गर्दैन। अनि हाम्रो के जस्तो काठमाडौँमा जुन बजेट आउँछ, यहाँबाट तपाईँको रत्नपार्क जानलाई अब यहाँ कुन सडक बनाउनु पर्ने छ त? छैन नि। सडक छ, बत्ती छ, यो चाहिँ नाली छ, ढल निकासहरू सबै छ। अब यहाँ किन चाहियो यसलाई बजेट?
तर जनसङ्ख्याको आधारमा बजेट चाहिँ यहीँ बढी थुप्रिरहेको हुन्छ।
सबभन्दा बढी यहीँ हुन्छ हुनुपर्ने कर्णालीमा। म तपाईँलाई एउटा उदाहरण सुनाउँ, अरू त्यो कुरा छलफल गरौँ न।
हो,
जस्तो हामीले बाटो बनाएको कर्णालीमा 63 सालमा ओपनिङ भएको जुन ट्र्याक छ अहिलेसम्म जस्ताको तस्तै छ।
ओहो, त्यो ट्र्याकमै मात्रै सीमित छ।
कति 20-19 वर्ष भयो। 19 वर्षमा त्यहाँका नागरिकले हिलो हिउँदोमा धुलो बर्खामा हिलो खाएकै छन्, सुधार भएको छैन भने बजेट त त्यहाँ चाहिने होला नि। अब जनसङ्ख्याको र भूगोलको तुलना गर्ने हो भने त त्यहाँ भूगोलमा बढी प्राथमिकता दिएको भए कर्णालीमा पनि हुन्थ्यो, त्यो मधेसमा पनि हुन्थ्यो, त्यो सुदूरपश्चिममा पनि हुन्थ्यो। त्यसलाई चेन्ज गरिएन। यस कारणले अब अहिले जुन हामी पक्षपात गर्दैनौँ भन्ने सरकारको आयो, यो स्वागतयोग्य छ। तर यो के आधार के त, पक्षपात नगर्ने आधार के भन्दाखेरि यी सूचकहरूमा चेन्ज आएन, एउटा कुरा तपाईँले भने। अब दोस्रो कुरो, सरकारले ल्याउने नीति कार्यक्रममा अथवा सानो सानो पिसमा राख्दैन, तर पक्षपात गर्दैन भन्ने कुरालाई राख्ने हो भने आशावादी हुन सकिन्छ।
हो।
संयन्त्रहरू पुरानै छन्, त्यसलाई बदलेको खण्डमा हुन्थ्यो। अब अहिले अर्को कुरा के छ भने तपाईँले पक्षपात गर्दैन भन्ने कुरा फेरि म त्यो पटक पटक त्यसलाई दोहोऱ्याउँछु कि कर्णालीमा राज्यसभाको अहिलेको चाहिँ सांसद सङ्ख्या पनि निकै कम छ, निकै के एकदम नगण्य छ।
हो।
अब त्यस आधारमा त उहाँले पक्षपात गर्नु भएन भने पो बल्ल आशावादी हुन्छ त, नत्र उहाँको उपस्थिति नै छैन।
हो।
अब कसले कुरा उठाइदिने त कर्णालीका विषयमा? है, बरु योभन्दा अघिल्लो यो अस्तिको अन्तरिम सरकारमा, यो नागरिक सरकारमा चाहिँ कर्णालीको मन्त्री थियो, उहाँले चाहिँ
खासमा पक्षपाती यसअघिका सरकार सांसदहरू पक्षपाती बने, सरकारले पक्षपाती तरिकाले बजेट बनायो वितरण गर्यो भन्ने हिसाबले त्यो पनि एउटा आधार हो कि विद्रोह जन्मिनुको होइन, अनियमितता भयो भन्ने हिसाबले सायद त्यो नहोला। तपाईँको आशा पुरा हुन्छ भन्ने कुरा लाग्छ मलाई होइन?
त्यसमा हामी एकदम आशा गर्छौँ, कामना गर्छौँ, आग्रह गर्छौँ सरकारलाई, किनभने यो सरकारले राम्रो गरेन भनेर आलोचना गरेर फाइदा हामीलाई के त?
लाग्छ। हो। हो।
फाइदा हामीलाई त्यो हुन्छ, हामीलाई उपलब्धि त्यो हुन्छ, जस काम गर्यो भनेपछि मुक्त कण्ठले प्रशंसा गरिदिने हो।
एकदम। अब सिन्जातिर फर्क्यौँ है। तपाईँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, कार्यकाल 4 वर्ष लगभग सकियो होइन, अब 1 वर्ष बाँकी छ, अन्तिम वर्षमा हुनुहुन्छ।
गयो।
भूगोल असाध्यै सुन्दर छ, थुप्रै खालका चाहिँ स्याउ लगायतका अरू थुप्रै कृषि उपजहरू उत्पादन हुन्छन् होइन, दुग्धजन्य पदार्थहरू, मासुजन्य पदार्थहरू पनि उत्पादन हुन्छन्। तर कर्णालीको उत्पादनले बजार पाएन भन्ने खालको गुनासो आज होइन, दशकौँ अगाडिदेखिको हो होइन। यद्यपि पछिल्लो समय केही न केही हामीले काठमाडौँमा कर्णालीको जुम्लाको स्याउ सहज ढङ्गले उपभोग गर्न पाइरहेका छौँ होइन। खास सिन्जा गाउँपालिकाको समृद्धिको सम्भावना के के छन्, त्यो समृद्धिको सम्भावनालाई गाउँपालिकाले कसरी टेकेर अघि बढिरहेको छ, तपाईँको नेतृत्वमा सिन्जालाई आर्थिक समृद्धितर्फ अघि बढाउनको लागि के कस्ता पहलहरू गर्नुभएको छ?
सबभन्दा पहिले त सिजा गाउँपालिकामा हामी जनताको सेवामा आउनु भनेकै त्यहाँको उत्पादन बढाउँ, समृद्धि गरौँ, जनतालाई सुविधा दिउँ, अभावलाई हटाउँ भन्ने विभिन्न उद्देश्यका ती जनताकैलाई नै केन्द्रमा राखेर हामी आएको हो। त हामीले गऱ्यौँ के भने सिजामा आइसकेपछि, गाउँपालिकामा आइसकेपछि सबभन्दा पहिले त्यहाँ के छन् त समस्या भन्दाखेरि हामीले शिक्षा र स्वास्थ्यलाई मुख्य ध्यान दिएको हो। हाम्रो नीति कार्यक्रम घोषणामा त्यसै राखेको हो। जब हामी बजेट चाहिँ नीति कार्यक्रम त्यसरी बनाइयो, जब हामी बजेटभित्र त्यसअनुसारको बजेट राख्दै जाँदाखेरि त हाम्रो आवश्यकता पूर्वाधारमै हाम्रो बढी बजेट चाहिँ खर्च गर्नु अपुग्ने, एकदम अपुग्ने, बालुवा पानी जस्तै उहाँ राख्दा नमिल्ने, उहाँ नमिल्ने, अब बाहिर बोलिन्छ भनिन्छ, त्यो एक खालको आदर्श चाहिँ हुँदो रहेछ।
र पनि अपुग फेरि होइन, बालुवामा पानी हाले जस्तो।
जब त्यहाँ चाहिँ बजेटलाई वितरण गर्दाखेरि त जम्मा हामीले बजेट वितरण गर्न पाउने 10 करोड रुपियाँ। अब त्यो 10 करोडले हामीले बाटो बनाऊ कि, खानेपानी बनाऊ कि, पुल बनाऊ कि, त्यस पछाडि गएर विद्यालय भवन बनाऊ कि, फर्निचर दिउँ कि, कक्षा कोठा बनाऊ कि, त्यस पछाडि गएर विभिन्न खालका पर्यटक सम्बन्धी संरचनाहरू निर्माण, यति धेरै छन्। त्यस कारणले त्यो अभाव कम भयो भन्ने भयो। तर कम भयो भनेर पनि हामीले कम त्यो गर्ने छुट त हामीलाई छैन नि, त्यसलाई समानुपाती र समुचित रूपमा कसरी वितरण गर्ने भन्नेतिर हामी लाग्यौँ। पहिलो हाम्रो प्राथमिकता के रह्यो भने पूर्वाधार विकास। पूर्वाधारमा हामीले सिजा गाउँपालिकामा झन्डै झन्डै अहिले तपाईँलाई मैले भन्नुपर्दाखेरि हामी आउँदाखेरि सिजा गाउँपालिकाको त्यो सबै गाउँमा जाने सडकको व्यवस्था थिएन र सडकमा पनि त्यो ट्र्याक्टरसम्म जाने, अरू गाडीहरू जान नसक्ने त्यस्तो अवस्थाबाट हामीले बदल्नुपर्छ भनेर अलिकति केही नीतिहरू चेन्ज गऱ्यौँ। यो ठेकदारलाई जाने पैसा छ नि, पैसा छुट्यायो कि उपभोक्ता बन्छ कि टेन्डरमा जान्छ। टेन्डरमा जानेले पुरा काम गर्दैन, उसले चाहिँ एकदम घटेर काम गर्छ। घटेर गर्नेले नाफाको लागि गर्ने हो, तर उसले त्यो पैसा पुग्दैन, उसले कहीँ न कहीँ चाहिँ त्यो कैफियत गरिहाल्छ।
हो, कैफियत गरिहाल्छ। हो हो।
उपभोक्तामा जाउँ, जति उपभोक्तामा बजेट दिने उपभोक्ताहरूको भनाइ के हुन्छ भने हामी त घाटामा पऱ्यौँ। अब त्यो घटेर जाने ठेकेदारले ऊ घाटामा नपर्ने है, 30%, 35%, 40% घट्ने ऊ घाटामा नपर्ने।
नपर्ने, नपर्ने,
अब तिनी चाहिँ 100% चाहिँ सबै बजेट पाउँछन्, तिनी उपभोक्तामा घाटा पर्ने।
घाटामा पर्ने।
यो किन यस्तो भाष्य हुन्छ त भनेर त्यसमा अनुसन्धान गरेर हामीले बरु ठेक्कामै दिनुपर्छ कि भन्ने सोच्यौँ। ठेक्कामा दियो भने त्यो समस्या आउने भएपछि हामीले के भन्यो भने एउटा मोडेल पनि हुनसक्छ है, सानो सिजा गाउँपालिका सानो अभ्यास देशको लागि पनि हुने। हामीले आफ्नै गाउँपालिकाले आफूले डोजर खरिद गऱ्यौँ, आफै ट्र्याक्टर खरिद गऱ्यौँ, आफै रोलर खरिद गऱ्यौँ, तेल मात्रै ल्याएर त्यहाँ राख्ने अनि काम खुरुखुरु गर्ने।
ए ओके।
त्यो गर्दाखेरि तपाईँले झन्डै अस्ति उसमा 94 लाखको हामीले तेल राखेर 1 करोड 6 लाखको डोजर किनेर 50 लाखको हामीले त्यो रोलर किनेर अनि त्यस्तै एउटा ट्र्याक्टर कति पैसा पनि थाहा भएन, यो त्यति किनेर हामीले काम गर्दाखेरि अस्ति हामीले झन्डै 15 करोड बराबरको हामीले त्यो काम गरेछौँ। सिजा गाउँपालिकामा 5वटा बाटाहरू 8-8 मिटर, 8 मिटर भए त दोहोरो गाडी चल्छ नि, हरेक बाटाहरू 8 मिटरका खन्न हामी त्यो सफल भयौँ।
हो।
अलिकति केही ठाउँमा बाँकी छ। त्यसले गर्दा सबै गाउँमा मोटर पुग्ने, सबै गाउँमा बस पुग्ने, सबै गाउँमा चाहिँ यातायातको चाहिँ
भनेको यातायातको सुविधा हरेक गाउँ टोलसम्म 12 महिना चल्ने अवस्था छ अहिले, बर्खा पनि बन्द हुँदैन।
12 महिना चल्ने अवस्था छ। अब 3टा गाउँ बाँकी छन् हाम्रो, एउटा काँडा गाउँ भन्ने गाउँ बाँकी छ, अब बाउ भन्ने गाउँ बाँकी छ।
ओके।
अरू गाउँहरूमा हामीले लगभग लगभग यातायातको चाहिँ पहुँच पुग्ने गरिकन हामीले त्यो बनाएको छौँ। अब यस पछाडि त्यो एउटा भयो। अनि खानेपानीमा हामीले जनताको सुविधाको लागि खानेपानी एउटा पाइप माग्न आउने, धारो माग्न आउने, सानो सानो ट्याङ्की माग्न आउने थुप्रै जनता हुनुहुन्थ्यो। हामीले त्यसलाई नगर्ने भने हामीले टोटल प्रत्येक घरमा धारो चाहियो नि, हरेक घरमा एउटा धारो दिएपछि त किन पाइप माग्नु पऱ्यो, कि त ट्याङ्की माग्नु पऱ्यो, त्यो भनेर हामीले झन्डै 1600 घरधुरीमा हामीले एक घर एक धारा, यसपालि 400 बढ्छन्, 2000 घर हुन्छन्।
ए
असारसम्म हाम्रो 2000 घरमा एक घर एक धारा, 2400 घरधुरी छ।
भनेको दिगो स्थायी रूपमा पानीको व्यवस्थापन गर्ने गरी
पानीको व्यवस्था पनि त्यसरी हुने गर्छ। अनि त्यसपछि बिजुली बत्तीको हकमा अब हामीले सङ्घ सरकारले गरेको 2 वर्ष भयो टेन्डर लागेको कामै गर्दैन, ठेकेदारभन्दा सरकारभन्दा ठेकेदार बलियो छ कि अहिलेको सरकारसँग त्यो पनि आशा राख्छ।
सायद अब ठेकदार कमजोर हुन्छ होला।
अब ठेकेदार कमजोर हुन्छ कि त्यो अपेक्षा हामी गर्छौँ।
भनेको कमजोर इन the sense गलत काम गर्ने ठेकदार कमजोर हुनु पर्यो।
भनेको कमजोर भनेको ऊ क्रियाशील हुन्छ कि डरले, के नियम कानुनका डरले, विधि विधिका डरले हुन्छ कि।
हो, विधिभित्र हुन्छ कि हो।
त्यस कारण उसले चाहिँ यो बत्ती कति हामीले पहल गऱ्यौँ, कति झगडा गऱ्यौँ, कति त्यो सम्पर्क गऱ्यौँ, उसले चाहिँ पोल गाड्ने, तार तान्ने धेरै टाइम लगाइदिने गरेको छ। अब त्यो भयो भने अब झन्डै झन्डै हामीले दुईवटा वडासम्म त्यो गयो। अब अरू 4वटा वडा बाँकी छ, त्यस पनि बत्तीको व्यवस्था हुन्छ।
उत्पादनतिर अलिकति जाउँ न, जस्तो स्याउ लगायतका अरू के के उत्पादन हुन्छन् बजारसम्मको कुरा।
अब अघि तपाईँले एउटा भाषा भन्नुभएको थियो नि, सिजा गाउँपालिकाको उत्पादन बजारमा नपुग्ने हो कि भने, त्यो होइन। सिजा गाउँपालिकाको उत्पादन त्यही तपाईँको शब्दलाई मैले चाहिँ लिँदाखेरि उत्पादन नबिग्ला कि भनेर नेपाल खाद्य संस्थानसँग यहाँ आएर सिजा गाउँपालिका हामीले
ओके,
के अरे त्यो सम्झौता गऱ्यौँ। के भन्यो भने हाम्रो उत्पादन उहाँहरूले किनिदिनु पर्ने सम्झौता गऱ्यौँ। तर के छ भने सिजामा अथवा जुम्लामै यो कुरा हो, त्यहाँ जो उत्पादन हुन्छ त्यो सामान्य उत्पादन होइन, त्यो उच्च मूल्यको विशेष वस्तु उत्पादन हो, त्यो अर्ग्यानिक।
अर्ग्यानिक।
त्यो उत्पादन जति उत्पादन हुन्छ त्यो बिक्री नहोला भन्ने पिरै छैन, त्यो नपुग्ला, कम उत्पादन हुने पिर छ, उत्पादन भइसकेको वस्तु नबिग्ला भन्ने पिर छैन।
फेरि बजारै पाइएन भन्ने हल्ला किन हुन्छ?
त्यो गलत कुरा। बजार त पाइन्छ, बरु यातायातको यो बाटो राम्रो नभएको हुनाले थन्किने, बिचमा कुहिने, त्यो अवरोध हुने, त्यो एउटा समस्या होला। न त सामान्यतया अब अहिले हिउँदोको बेलामा अरू न आइरहेको हुन्छ क्या।
हेर्दा यति सुन्दर छ होइन, यो कुन ठाउँ हो अध्यक्षज्यू ठ्याक्कै?
यो त सिजामै हो।
बाटोहरू अघि हजुरले भनेअनुसार बाटोहरू देखियो भनेको यहाँको भनौँ न यो सिँचाइको सुविधा, हामी कृषिको खेतहरू पनि देखिरहेका छौँ होइन, यो सिँचाइको कतिको समस्या थियो, त्यसको समाधानको केही गर्नुभएको छ कामहरू?
हजुर, होइन, सिजामा सिँचाइको परम्परागत कुला र परम्परागत सिँचाइ प्रणाली हो सिजामा हिमा नदी हो यो।
यो नदी कुन हो? हिमा नदी। हजुर, सिँचाइको लागि केही नयाँ परियोजनाहरू केही?
सिँचाइको लागि त हामीले धेरै प्रयत्न गऱ्यौँ तर भएन। हामीलाई के भन्यो, 79 सालको असोज 19देखि असोज 23 गतेसम्म लामो बाढी आयो, ठुलो बाढी आयो क्या, त्यो वर्षा भयो, त्यसले हाम्रो सबै सिँचाइ प्रणाली ध्वस्त बनाइदियो, सबै ध्वस्त बनाइदियो।
ए
अनि त्यसलाई हामीले पुनर्स्थापना गर्नलाई के गर्यौँ भने अब पालिकाको त्यही डोजरबाट, पालिकाको भएको उसबाट त्यो बाँधलाई रिटाउने, बाँधलाई चाहिँ फेरि सुचारू गर्ने कामसम्म गऱ्यौँ। तर त्यसको पक्की कुला निर्माण गर्नको लागि हामीसँग पैसा भएन।
ए ए
नेपाल सरकारले, हामीले प्रदेश सरकारले भन्यौँ, अलि छिटफुट दुई चारवटा त काम भयो, तर धेरै सिँचाइ प्रणालीको चाहिँ व्यवस्थित हुन सकिरहेको छैन। अब यो यति परम्परागत सिँचाइ प्रणालीलाई सुचारू गरेर मात्रै पुग्नेवाला छैन। अब समस्या के छ भने त्यो तल अघि देख्नुभयो नि नदी, त्यो तलको नदीलाई हाम्रो अब के तल नदी माथि लैजाने क्या, लिफ्टिङ पनि होइन, त्यो यस्तो राम्रो छ, धेरै माथिबाट हामीले चाहिँ नयाँ नहरहरू कुलोहरू झिक्यौँ भने मलाई सिजामा दुईवटा मात्र कुलो भएर पुग्ने, दायाँ र बायाँतिर।
हो, लिफ्टिङ गर्ने। ए ओके, ए
त्यस्तो त्यो ठुलो परियोजना होस् भन्ने हाम्रो चाहना हो कि सिजाभरिमा ठुलो परियोजना।
ए ए
त्यसले एउटा सिजा गाउँपालिका मात्रै होइन, सिजा गाउँपालिका, कनका सुन्दरी गाउँपालिका, हिमाका तिनटै गाउँपालिकालाई त्यो तल हिमा नदीको चाहिँ पानी माथि लैजाने हो भने तिनटै गाउँपालिका पुग्ने त्यो ठुलो परियोजना। त्यो सानोतिनो प्रदेशको रकमले पनि पुग्दैन, सङ्घले त्यस्तो काम गरोस् भन्ने हो, कुरा पुर्याएको गरिएन। तर अब त्यो एउटा कुरा हाइपोथेटिकल कुरा अथवा हाम्रो अवधारणाको कुरा भयो, तर हाम्रो जीवनमा हामीले के गर्ने भन्नेमा सिँचाइ प्रणालीलाई सुचारू गर्नुको लागि प्रदेशबाट पनि केही दुई चारवटा कुलाहरू निर्माण भएको छन्, अनि सङ्घबाट त्यो हुने काम हुनै सकेन। अनि स्थानीय सरकारबाट हामीले त्यसलाई मर्मत गर्ने काम बाहेक अरू गर्न सकिएन
ठुलो परियोजना गर्न सकिएन। अहिले त सङ्घीयतामा छौँ हामी, होइन? भनेको 7वटा प्रदेश सरकारहरू पनि छन्। तपाईँको नजिकै काठमाडौँभन्दा नजिक सुर्खेतमा सरकार छ।
छ।
सुर्खेतमा सरकार भएको कतिको आभास हुन्छ तपाईँहरूलाई?
त्यस्तो आवाज अब त्योभन्दा अर्को ठाउँ त छैन फेरि। त्यो सुर्खेत नगएर अन्यत्र जाउँ भनेपछि त्यो ठाउँ छैन। सिधै काठमाडौँ आयो भने धेरै कुरा मिसिङ गरेका हुन्छौँ, किन हाम्रो संरचनाले सुर्खेतलाई नै केन्द्र बनाएको छ।
हो हो
सुर्खेतबाट जुन फलो हुने बजेट छ त्यहाँ दुईवटा कुरा छ। एउटा के छ भने त्यहाँ पहिले झ्यालबाट आउने योजना भनिन्थ्यो, झ्यालबाट आए पनि ढोका पनि आएन, हाम्रो पालिकामा आयो त्यो पनि राम्रो, घिउ कहाँ पोखियो भातमै हो, त्यो ठिकै हुन्थ्यो, त्यो अन्यथा सोच्यो।
हो।
तर जनप्रतिनिधिहरूको चाहिँ जुन विकासको अवधारणा छ एकरूपता नहुने, व्यक्ति व्यक्तिको एउटा आकाङ्क्षाले हुने, त्यसले गर्दाखेरि उत्पादनमूलक ठाउँमा भन्दा पनि अनावश्यक ठाउँमा जाने हुन्थ्यो, त्यो कन्ट्रोल गर्नु पर्थ्यो। यो अहिले पछिल्लो सरकारले त्यसलाई कन्ट्रोल गर्न खोजेको छ, तर त्यो पूर्ण रूपमा कन्ट्रोल भएको छैन। तर न्यु चाहिँ खोज्यो पछिल्लो सरकारले। हामीले समपूरक र विकास उसको लागि माग छ, एउटा हाकिमको सही छुट्यो भनेर जनताले पाउने करोडौँ रुपियाँको आयोजना क्यान्सल गरिदिन्छ, सबै ठिक छ, हाकिमको सही छुट्याएर छ, इन्जिनियरको सही एउटा छुट्याएर छ, त्यो छुट्यो भनेर त्यो त गराउन सकिन्थ्यो नि। यस्तो न्यु खोज्ने अनि त्यहाँ पक्षपात गर्ने, विशेष गरी त्यहाँका चाहिँ के हो भने यो अत्यन्तै छोटो ठाउँमा झन् त्यस्तो हुँदो रहेछ। हामी त त्यस्तो नहोस् भन्ने चाहेको।
भनेको तिनवटा सरकार बिचको समन्वयमा केही न केही कैफियत, केही न केही कमजोरी छन् भन्ने कुरा हो। अब हामी समय धेरै छैन फेरि, होइन? अलिकति फेरि सिन्जा भनेको हामीले यो हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई जोडेनौँ भनेदेखि अधुरो हुन्छ क्या। हामी खासमा खस आर्यहरूको विगतको ऐतिहासिक साम्राज्य बोकेको ठाउँ, होइन? अहिले पनि थुप्रै खालका चाहिँ स्तम्भहरू, थुप्रै खालका चाहिँ सम्पदाहरू अझै पनि त्यहाँ जीवित छन्, होइन? सँगसँगै हाम्रो नेपाली भाषाकै उद्गम स्थल पनि हो सिन्जा। अलिकति यो नेपाली भाषा र यो खस आर्यको सभ्यतासँग जोडेर हेर्दाखेरि चाहिँ त्यसलाई एउटा भाषा, संस्कृति र सभ्यताको संरक्षण र प्रवर्धन गरेर पनि एउटा ऐतिहासिक अध्ययनको लागि चाहिँ सिन्जालाई एउटा उपयुक्त थलो बनाउन सकिन्छ भनेर त्यसतर्फ कतिको ध्यान दिन सक्नुभएको छ र त्यसले कतिको प्रभावकारी रूपमा नतिजा ल्याइरहेको छ?
हाम्रो विकासको मुख्य रहस्य भनेकै पर्यटन हो। पर्यटन विकासमा हामीले ध्यान दिन सक्यौँ भने सिन्जाका जनताले अब त्यो देश विदेश त्यो कमाइराख्नु धाइराख्नु पर्दैन, हामी कहाँ मान्छेहरू आएर तिनलाई दिएको सेवाबाट हामी लाभान्वित हुन सक्ने सम्भावना छ।
ओके,
तर अहिलेसम्म हाम्रो मनोविज्ञान के छ भने हामी कहाँ आउने मान्छेबाट कमाउनुभन्दा हामी अरू कहाँ गएर कमाउनुपर्छ भन्ने हाम्रो मनोविज्ञान छ।
हो
त्यसलाई अन्त्य गर्न आवाज त उठ्छन्, कुरा त उठ्छन्, तर त्यो सार्थक परिणाम आउन सकेन। नआउनुको सक्नु पहिला बाटोघाटो भइहाल्यो, खुर्रो बाटो आउने भएको मान्छे आउने भएको भए हुन्थ्यो। रारा हाम्रो सिरानमा पर्छ, रारा घुम्न मान्छेहरू त्यही बाटोमा आउने मान्छेलाई मात्रै हामीले त्यहाँ बसाल्न सकेको भए हुन्थ्यो भनेर हाम्रो लाग्छ। हामीले यो विषयमा फेरि पालिका आफूले गर्ने, पालिकाले गर्ने के भन्दा बाटो घाटो त्यसो अन्य सेवा सुविधा दिने हो। व्यवसायीकरण त पालिका आफूले गर्ने होइन, त्यो पब्लिकले गर्नुपर्ने कुरा हो। हाम्रो व्यवसायीकरणको मानसिकता भएन। हामीले ट्रेनिङ पनि दिने, यो विभिन्न खालका खाद्य परिकार उत्पादन गर्ने, अर्ग्यानिक वस्तु चाहिँ बेच्ने, यो अवधारणा पनि ल्यायौँ, काम पनि गऱ्यौँ। तर रियल्ली जनता त्यसमा नलागिकन यो सम्भावना हुँदो रहन्छ भन्ने त्यो अनुभव हामीले गऱ्यौँ। अघि तपाईँले भन्नुभयो हाम्रो अर्को पोटेन्सियालिटी के हो भने प्राचीन रूपमा सिजा साम्राज्य थियो। सिजामा जाति जनजातिको उत्पत्ति पनि त्यहीँ भएको, भाषाको उत्पत्ति पनि त्यहीँ भएको, विभिन्न खालका आधुनिक अहिले हामी जति मानिसहरू विश्वका विभिन्न ठाउँ छरिएका छन्, सोद्धाखेरि सायद तपाईँलाई पनि के थर हो तपाईँको सुवेदी, अब त कुनै पनि थर कहाँबाट आएको भने कर्णालीबाट, सिजाबाट भन्छन्।
सुवेदी सिन्जाबाट हो।
त्यो हाम्रो मुख्य गरी हाम्रो चाहिँ अब त्यो पोटेन्सियालिटी भन्छ, त्यो नै हाम्रो चाहिँ रहस्य हो कि हाम्रो विकासको पर्यटनको रहस्य। त्यसलाई विकास गर्नलाई पहिला हामी आएर के गर्यौँ भने हाम्रो भाषालाई अलिकति प्रचार गर्नुपर्छ भनेर काठमाडौँमा भाषा आयोगमा गएर हामीले उहाँहरूसँग सम्बन्ध गऱ्यौँ, एउटा टिमै त्यहाँ गयौँ। हाम्रो भाषालाई लिपिबद्ध गर्नुपर्छ, हाम्रो भाषालाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर हामीले उहाँहरूसँग सहकार्य गऱ्यौँ। 5वटा अक्षर थिए, ती 5वटा अक्षरको नेपालीमा अक्षर छैन, त्यो अक्षरको लिपि त्यो हामीले त्यहाँ उहाँहरूले त्यहाँ लिएर त्यो लिपि चाहिँ निर्धारण गर्न लगायौँ, खस भाषाको लगायौँ।
ए खस भाषा। ए
अनि जति पनि खस भाषामा लेखिएका शब्द बुक किताबहरू छन् त्यसलाई चाहिँ प्रचार गर्ने, हामी सिजामा त्यसबाट हो भने हामी त्यसलाई निःशुल्क रूपमा छापिदिने पनि भन्यौँ। अनि त्यति मात्र होइन, हामीले विभिन्न साहित्यिकहरू विभिन्न गोष्ठीहरू पनि हामीले गऱ्यौँ। जस्तो लोकवार्ता भन्ने एउटा टिम छ, झन्डै 60-70वटा प्राध्यापक डाक्टरहरूको चाहिँ उपस्थिति सिजामै गराएर हामीले त्यहाँ अन्तर्क्रियाहरू गरायौँ। त्यति मात्र होइन, हामीले सिजाको भाषा संस्कृतिलाई विकास गर्नुपर्छ, त्यहाँको परम्परालाई विकास गर्नुपर्छ भनेर केही प्रचलनहरूमा हामीले चाहिँ त्यसलाई आधिकारिकता दियौँ। जस्तो सिजा गाउँपालिकामा एक वर्षभरिमा के गर्ने एउटा क्यालेन्डर बनायौँ।
त्यो क्यालेन्डर के हो त भन्दाखेरि खस साम्राज्यको चाहिँ नयाँ वर्ष कहिलेदेखि हुन्छ, त्यो साउन 1 गतेबाट हुँदो रहेछ खस साम्राज्यमा।
ए ए ए ए यो कति सय वर्ष भयो मतलब?
हो, यो यति हो भन्ने ठ्याक्कै त्यो उसमा छैन, 1129बाट त्यो सुरु भएको छ भन्ने हो।
ए तर साउन 1 चाहिँ नयाँ वर्ष।
साउन 1 गते किन त भन्दाखेरि त्यसको प्रमाणका आधारमा, जस्तो साउन 1 गते भयो भने सिजाका मान्छेहरू अथवा जुम्लाकै मान्छेहरू आफ्नो हरेक गाउँमा जम्मा हुने, त्यहाँ थिति बनाउने, जस्तो गाई कहाँ राख्ने, भेडा कहाँ राख्ने, घोडी कहाँ राख्ने, घाँस कहाँ काट्ने, बाली नालीको संरक्षण कसरी गर्ने, त्यहाँ छलफल गर्छन्।
ए ओके।
अनि पुरानो चाहिँ आम्दानी के छ, पुरानो खर्च के छ, सबै त्यो जम्मा गर्छन्। त्यसैलाई उनीहरू एउटा खालको नयाँ वर्षको एउटा कार्यक्रम बनाउने गर्छन्। त्यसलाई हामीले नयाँ वर्ष भन्यौँ। सिजा हो छ, सिजा गाउँपालिकाले के निर्णय गर्यो, साउन 1 गते नयाँ वर्ष भनेर हामीले क्यालेन्डर पनि त्यसरी निकाल्यौँ।
त अहिले पनि मनाउने चलन छ साउन 1 गते।
साउन 1 गतेबाट नयाँ वर्ष भएको क्यालेन्डर निकाल्यौँ। अनि केही परम्परा प्रथा छन्, त्यसलाई हामी कानुनी रूपमै सिजा गाउँपालिकाले मौलिक परम्पराको रूपमा लियौँ हामी। जस्तो साउन 1 गते नयाँ वर्ष, भदौ 10 गते स्याउ टिप्ने, स्याउ दिवस भन्यौँ हामीले। किन भदौ 10 गते नभए अगाडि टिपेको स्याउ काँचो हुन्छ भनेर भदौ 10 गते।
ए भदौ 10 गते काँचो हुन्छ
कार्तिक 6 गते ताँगा दिवस, महिलाहरूले जस्तो पुरुषले जनै लाउँछन् नि, महिलाहरूले पनि एउटा चाहिँ श्रीमानको सम्झनामा एउटा तागा लाउने, एउटा डोरी चाहिँ लगाउने, विभिन्न गाँठा बनाएको त्यो एउटा जादुमय चाहिँ हुन्छ, त्यसलाई यहाँ बाँध्ने गरिन्छ।
ताँगा भन्यो। ए हातले नै बनाएको।
हो, हातले बनाएको त्यो वैशाख 1 गते लाउने गर्छन्, कार्तिक 6 गते त्यसलाई फाल्ने गर्छन्।
ए ए
कार्तिक 6 गतेलाई पनि हामी तागा दिवस भन्यौँ। त्यस पछाडि मङ्सिरमा आउने जुन यो त सूर्यमासको कुरा भयो, चन्द्रमास अनुसारको चाहिँ मङ्सिरमा पर्ने पुसको सुरुमा पर्ने सानी भैली हुन्छ। त्यसपछि माघमा हुने ठुली भैली हुन्छ। सानी भैली ठुली भैलीलाई पनि हामीले हाम्रो क्यालेन्डरमा राखेर हामीले त्यसलाई घोषणा गऱ्यौँ। अनि उता श्री पञ्चमी त उसमा छँदैछ।
हो
फागुन 12 गतेलाई कोइरा दिवस, एउटा त्यो सलगम जस्तो एउटा चाहिँ फल हुन्छ कि त्यो कोरेर खन्ने, त्यसलाई हामी चाहिँ कोइरा दिवस एकै दिन तरुल जस्तै हो त्यो फागुन 12 गते।
कोइरा। तरुल तरुल जस्तो जस्तो। ए अँ
चैत्रको 12 गते धान दिवस, जस्तो नेपालमा असार 15 गते धान दिवस भनिन्छ, हामी जुम्लामा चैत्र 12 गते हो, त्यसको ठुलो महत्त्व छ।
ढिलो पाक्छ नि त त्यो।
चैत्र 12 गते एकैचोटि जुम्ला जिल्लाका मान्छेहरूले एकै दिन बिउ राख्नु, 13 गते पनि होइन, 11 गते पनि होइन, 12 गते।
ए
परम्परा त के थियो भने 12 गते कोही मान्छे चाहिँ बिउ राख्न आएन भने त्यो मान्छे मऱ्यो, उसको क्रिया गरे हुन्छ भन्ने त्यो प्रचलन थियो।
ओ
त्यो महत्त्वलाई पनि हामीले राख्यौँ। वैशाख 1 गते तागा दिवस, नयाँ वर्ष त नेपालीहरूको भइगयो भइगयो, हाम्रो तागा दिवस भनेर त्यहाँ राख्यौँ, तागा लगाउने।
महिलाहरूले तागा लगाउने।
त्यस पछाडि गएर हामी असाढ मसान्तमा हामीले के गर्यौँ भने काफल दिवस, काफल खान जाने हुन्छ एक दिन, प्रशस्त यो भुइँ काफल हुन्छ खाना दिने, यस्तो चाहिँ हामीले गऱ्यौँ।
ए काफल, काफल फल्छ मजाले सिन्जा। ए
यो के हो भने मौलिक परम्पराको संरक्षण, मैले अलि डिटेलमा भने होला, मौलिक परम्पराको संरक्षण गऱ्यौँ, त्यसलाई पनि हामीले उसमा राखिदियौँ। त्यस पछाडि हामीले के गर्यौँ भने अब यो त्यहाँ राखेर मात्रै भएन, यो हाम्रो यतापट्टि आएर के अरे केस ज्योतिषहरूको सङ्गठन छ नि,
नेपाल ज्योतिष परिषद होला।
ज्योतिष परिषद के पण्डित के छ ज्योतिषी परिषद, त्यहाँ आएर हामीले के लौ न हाम्रा यिनी चाहिँ चाडपर्व हामीले त पालिकामा गऱ्यौँ, ल तपाईँ पात्रमा चाहियो निर्णायक समिति, पञ्चाङ्ग निर्णायक समिति हो, उहाँ गएर त्यहीँ आएर हामीले त्यहाँ दिएपछि अहिले हामी खुसी छौँ।
अब पात्रोमा चाहियो पञ्चाङ्ग निर्णायक समिति।
हाम्रा यी दिवसहरूमा टोटल त पर्न सकेनन्, त्यो त पात्रमा आइसकेको छ है।
ए ए क्यालेन्डरमै आइसकेको छ। ए
त्यो हामीले हाम्रो खस भाषा संस्कृतिलाई विकास गर्न गऱ्यौँ। हामी हरेक महिनाको 1 गते चाहिँ पालिकामा एउटा चाहिँ सांस्कृतिक कार्यक्रम गर्छौँ, त्यो हाट बजार पनि हुन्छ आर्थिकलाई।
ओके,
त्यो फेरि के हुन्छ भने त्यसले हाम्रा जनताको यो विभिन्न खालको सांस्कृतिक कुराहरू देउडा मार्फत झोडा चुट्किला मागल त्यहाँ आएर खेल्छन् गाउँछन्, त्यसले गर्दा हाम्रो सांस्कृतिक विकास हुन्छ हरेक महिनाको।
हरेक महिनाको 1 गते।
त्यसरी पनि गर्छौँ। अनि त्योभन्दा अरूहरू पनि विभिन्न सङ्घ संस्थाहरू विभिन्न अरूका चाहिँ सांस्कृतिक कार्यक्रम गर्ने भने अनि हाम्रो आफ्नो भाषामा आफ्नो संस्कृतिमा मजाले अहिले त अब राम्रो कुरा छ युट्युबबाट उसको पनि विकास भएपछि।
अलिकति नै अध्यक्ष मलाई सुन्नु पनि मन लाग्यो, एक वाक्य खसमा बोलिदिनुहुन्छ हजुरलाई आउँछ भनेदेखि।
हजुर के भन्नुहोस् न,
जस्तो म मानौँ तपाईँ आज के खानुभयो, आज दिउँसोको के छ कार्यक्रम भनेर सोध्छु।
आज के खायो, कहाँ जाने हो, दिउँसो के गर्ने हो, के विचार छ, कस्तो गर्नुहुन्छ, यस्तै
भनेको क ख ग नै हो हुन चाहिँ।
क ख ग नै हो।
ए ए
खालि त्यो हामी कहाँ ह भन्ने अक्षर हुन्छ है, यहाँ स भन्ने हुन्छ, त्यहाँ ह भन्ने हुन्छ, सक्दैन भन्ने हक्दैन भन्ने हुन्छ,
ए ए हक्दैन होइन? कता जाने आऊ?
कता जाने हो, कहाँबाट आया हो भन्ने यस्तो यस्तो चाहिँ छ।
मिठो मिठो।
पृथ्वीनारायण शाहले बोलेका जुन दिव्योपदेश छ नि ठ्याक्कै त्यही भाषा नै हो।
हो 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 त्यो।
प्रजा मोटा भए दरबार बलियो हुन्छ भने त्यस्तै त्यही भाषा हो। यो भाषा चाहिँ अब अहिले मान्छेहरू पहिला बोल्न लजाउँथे, यहाँ तपाईँहरूसँग त अब अहिले बिस्तारै यो भाषा बोल्नलाई मान्छेमा उत्साह आउने, गर्व हुने।
हजुर। हामीसँग अझै केही फोटो सदस्यज्यू, केही फोटोहरू हेर्दै पनि कुराकानी गरौँला होइन, अब समय पनि धेरै छैन।
हजुर,
यो गाउँको नाम के हो तपाईँले ठ्याक्क चिन्नुभयो?
फोङ्रा गाउँ हो यो।
ए ए कस्तो राम्रो हेर्दाखेरि। यहाँ पनि खस भाषा बोल्नेहरूकै बाहुल्यता होला प्रायः जुम्ला सबै होइन, बाटोहरू पुगेको रहेछ।
छ छ छ।
यो गाउँमा केही समस्याहरू छन्?
अब पानीको समस्या अलिकति ठुलो बनाउँछ भन्ने,
तर हेर्दाखेरि सिँचाइ चाहिँ पुगे जस्तो देखियो, हरियो होइन?
हरियो त यो बर्खाको होला, सिँचाइको त अभाव नै छ।
तर धेरैले भनेको मैले सुने, जुम्ला चाहिँ खासमा यदि कर्णाली बाहेक भनौँ न अरू कुनै प्रदेशमा मध्य पहाडतिर पर्थ्यो भने सुगम हुन्थ्यो भन्ने पनि सुने होइन? यो स्याउ हेर्नुहोस् त, स्याउ उत्पादन प्रशस्त भएको
प्रकृतिले हामीलाई यो दिएको वरदान हो।
हो।
अब यसबाहेक अब तपाईँले यसको जुम्लाको बारेमा तपाईँ देखाइराख्नु भएको छ, यहाँ नरहरिनाथले भनेको एउटा म दोहोऱ्याउँछु।
हजुर प्लिज।
के भन्नुभएको छ भने तपाईँ उभिनुहोस्, आँखा चिम्लनुहोस्, त्यहाँ कुनै जडीबुटी या कुनै वनस्पति हातमा समात्नुहोस्, आँखा खोल्नुहोस्, त्यो औषधि हुनेछ भन्नुभएको छ।
हामी सायद आमा छोरा देखिरहेछौँ।
कुनै उत्पादन हुने जुन जडीबुटी वनस्पति जे छ ती औषधि हुन्।
औषधि हुन्छ।
फल भन्नुहोस् या अन्य कन्दमूल भन्नुहोस् या जडीबुटी।
यो यसको बारेमा अलिकति भनिदिनुहोस्, यस्तो खालको धेरै देखियो दैलेख कालीकोटतिर जाँदाखेरि पनि, जुम्लामा पनि छ।
ए यो भनेको के हो भने सिजामा अथवा यो नागराजका सन्तानहरूले सिजामा शासन गर्दाखेरि देवलहरू बनाए उनीहरूले, त्यो उनीहरूको चिन्ह हो।
देवल होइन
विशेष गरी अशोक चल्लोको पालामा यो धेरै बनिएको छ, पृथ्वी मल्लको पालामा, अशोक चल्लोको पालामा।
भनेको 500-700 800 हजार वर्ष अगाडि
अब 1000 वर्ष नै भनौँ, अहिलेको 26 कति भयो,
2083मा हामी छौँ।
2083मा छौँ है। भनेपछि अब 700-800 वर्ष भन्नु पऱ्यो, त्यति वर्ष पहिले बनाएको।
ए यो गाउँ कुन हो? असाध्यै सुन्दर देखियो यो गाउँ,
सुन्दर, अलिकति नजिकबाट हेर्नु भए हुन्थ्यो त्यो।
माथि पाटन जस्तो पनि होइन, भनेको ठुलो गाउँ रहेछ। भन्नाले अब हामी अन्तिम अन्तिममा छौँ अध्यक्षज्यू होइन, अब तपाईँको एक वर्ष कार्यकाल बाँकी छ होइन, यो एक वर्ष कार्यकाललाई चाहिँ कसरी लिनुभएको छ, के छ तपाईँको योजना, अबको बाँकी एक वर्षलाई तपाईँले के के गरेर चाहिँ आफ्नो कार्यकाललाई सुखद तरिकाले सक्छु भन्ने लागेको छ?
अब मैले त्यो बारेमा कुरा गर्नु पर्थ्यो, अरू अरूमा हामी उसमा लाग्यौँ, मैले त्यसै गरेँ। ठ्याक्कै भन्दाखेरि एक वर्षमा अब हामीले सिजामा एउटा हस्पिटल बनाउनु पर्नेछ, त्यसको लागि गाउँपालिका अस्पताल, 10 सयको अस्पताल, यो प्रधानमन्त्री केपी शर्मा ओली भएको बेलामा उद्घाटन भयो, 291 एकचोटि भए, तर ती काम उद्घाटन मात्रै भयो, त्यो काम बनेन।
भनेको गाउँपालिका अस्पताल, ओके, एकैचोटि भयो। काहीँ काहीँ राम्रो पनि छ, काहीँ काहीँ फाटफुट मात्रै।
हामी कहाँ भएन, अब अरू चाहिँ हामी कहाँ भएन, हामी कहाँ भएन, त्यस कारणले हुनुपर्छ भन्ने हो।
ओके, हजुर हजुर, अँ
हामी त्यसतिर लागिरहेको छौँ। अहिलेसम्म बजेट आइरहेको छैन, अहिलेको सरकारले के गर्छ भएन। गत वर्षसम्म हामीले कति प्रयत्न गऱ्यौँ, त्यो सम्भावना भएन। आवश्यक छ। सिजामा मात्रै होइन, जुम्ला जिल्लामा जिल्ला अस्पताल छैन। सिजाका तिनवटा पालिकाको बिचमा एउटा जिल्ला अस्पताल बनाउनु पाएको भए हुन्थ्यो भन्ने हो। त्यसमा हामी लागि परेकै छौँ, प्रदेशसँग कुरा गरेका छौँ, प्रदेशसँग र सङ्घले अब कसले गर्छन्, हामी जग्गा उपलब्ध हामीले गराइदिने, जनतासँग जग्गा लिने काम पनि भइरहेछ। दोस्रो हामीले गर्नै पर्ने काम के छ त भन्दाखेरि सिजामा यो सिजा बहुप्राविधिक शिक्षालय स्थापना गर्ने हामी आएरै सुरुवात गरेको, जनताले जग्गा दिए, 50 रोपनीभन्दा जग्गा दिएका छन् जनताले, तर जनताले जग्गा दिएर पनि यो सिटिभिटीले त्यसलाई डिपिआर पनि गरिसकेको छ, बजेट भएन, बजेट भएन।
ए ए ए ए
र अहिले त्यो बजेट चाहिँ यो भारतीय दूतावासमा के कार्यक्रम रहेछ, वैदेशिक के कार्यक्रम, त्यो कार्यक्रम हामी निवेदन राखेको, त्यो राखेअनुसार त्यहाँ दिन तयार छ। अहिले के सरकारसँग के के खट के हो, अब त्यो अगाडि बढ्न सकिरहेको छैन।
त्यो प्रक्रियाको कुराहरू होला होइन?
प्रक्रिया पुरा हाम्रो तर्फबाट त सबै पुरा भइसक्यो, तर अब यहाँ के हो, दूतावास सरकारको किसिमको कुरा पऱ्यो, हाम्रो त निवेदन राख्ने काम त हो हाम्रो, तर पहल हामीले सबै ठाउँबाट गऱ्यौँ।
हजुर हजुर,
अब नेपालीहरूसँग हुँदो रहेछ, अब विदेशसँग सिधै दूतावासमा गएर गर्नु त्यो पनि नमिल्ने, सरकारले सरकारसँग गरे त्यो प्रोटोकल के मिल्ने नमिल्ने होला, हामीले भन्ने त नेपाल सरकारलाई नै हो।
फेरि सरकारको कुटनीतिक पहल चाहियो, औपचारिक पहल चाहियो होइन? हो हो
त्यो त्यति भयो भने हामी बहुप्राविधिक शिक्षालय स्थापना गर्छौँ। हामी त्यहाँ चाहिँ पर्यटन, अहिले पर्यटन सोध्नु भएको थियो नि, पर्यटनसँग सम्बन्धित हामीले पर्यटन होटल म्यानेजमेन्टको त्यहाँ चाहिँ कार्यक्रम चलाउँ, 3 वर्ष चलाउने हो।
हो, त्यो बहुप्राविधिक शिक्षालयमा
हाम्रा बालबालिकाहरूले त्यो होटल म्यानेजमेन्टको तालिम लिई त्यो पढ्यो भने कर्णालीमै पनि होटल खोल्छन्, उद्यमशील बन्न सक्छन्।
उद्यमशील बन्न सक्छन्।
त्यसले गर्दा बाहिरबाट आउने पर्यटकलाई मिठो खाना, आरामदायी बास दिन सक्छन्।
हजुर, हामी अन्त्यमा अध्यक्ष समय लगभग सकिन लाग्यो, अन्तिममा सिन्जावासीलाई के भन्न चाहनुहुन्छ छोटोमा?
अब सिजावासीलाई तपाईँहरूको जनप्रतिनिधिले रात दिन नभनी निरन्तर खटेर जनताको सेवामा लागेकै छौँ। अहिले हामीले चाहिँ सिजामा उल्लेखनीय कामहरू गरेका अब धेरै छन्, अहिले साथले भएन। अहिले तपाईँले एउटा कुरो छुट्याउनु भएछ, एउटा नक्सा बनाएका छौँ हामीले सिजामा, नेपालको नक्सा, नेपालभरि ठुलो नेपालको नक्सा बनाएका छौँ, नेपालभन्दा सब नेपाल देशभरि भित्तामा बनाएका छौँ।
ए त्यो पहाडको भित्तामा, ओके,
त्यसले के गर्छ भने सिजालाई चिनाउने एउटा स्थायी संरचना हामीले बनायौँ, त्यसलाई हामी खस नक्सा पनि त्यसमा जोड्न चाहन्छौँ।
हजुर, अब टुङ्ग्याउँ होला अध्यक्ष, समय सकिन लाग्यो होइन?
हजुर, त्यसो भएको हुनाले सिजावासीको विकासमा रात दिन हामी लागि परेकै छौँ। सिजालाई भ्रष्टाचार मुक्त गाउँपालिका, सिजालाई चाहिँ जनताको चाहिँ दैनिक जीवनमा जनतासँग जोडिएका जनप्रतिनिधि, कुनै विकासमा पक्षपात नगर्ने गाउँपालिका, कुनै गाउँसँग कसैसँग पक्षपात छैन, सबैसँग समान र समुचित विकास गर्ने त्यो हिसाबले हामीले मानक कायम गरेका छौँ।
ओके, हस्, तपाईँलाई धेरै धेरै शुभकामना बाँकी कार्यकालको लागि र आज बिहानै आइदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
ल, म हामीलाई पनि समय दिनुभयो सिजा गाउँपालिकाले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस्, आजको हाम्रो संवादको अन्तर्य भनेको चाहिँ राज्यले नेपालभरको हरेक कुनालाई चाहिँ समान ढङ्गले व्यवहार गर्नुपर्छ, वैज्ञानिक ढङ्गले बजेट वितरण गर्नुपर्छ र समग्र नेपाल चाहिँ एक हो, समानुपातिक तवरले विकास हुनुपर्छ भन्ने कुराको आभास अहिलेको सरकारले अब बन्ने बजेट, अब सार्वजनिक हुने बजेट मार्फत चाहिँ त्यो सम्बोधन गर्न सकोस् भन्ने अन्तर्य रहेको थियो।
हस्।
आजको कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै नयाँ बिहानीको सुरुवात गर्न आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।